ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीजीलाई भन्न चाहन्छु, तपाईँले एकचोटि कृपया आफ्नो पार्टीको मिटिङमा 2046 सालमा मेची क्याम्पसमा जनआन्दोलनको पूर्व सन्ध्यामा राम थापा भन्ने विद्यार्थी नेताको हत्या गर्ने मान्छे हाम्रो पार्टीमा छ भन्ने सुनियो, त्यो मान्छे को बुझी पाऊँ भनेर एकचोटि सोध्नुहोस् त। पुराना लिडरलाई कसको अनुहार रातो हुन्छ? शीर्ष नेताहरूतिर फर्किएर त्यो सोध्ने हिम्मत छ? तपाईँकै पार्टीभित्र राम थापा र प्रजापति कोइरालाको रगतले हात कटकटिएका मान्छेहरू छन्। त्यति मात्रै होइन, झापामा कटेल दम्पतिको जग्गा लुटेर, करोडौँको जग्गा लुटेर अनि आमाको रगत खानु बराबर हो, भ्रष्टाचार गर्नु भनेर वक्तव्यबाजी गलत ढङ्गले मासलाई हिप्नोटाइज गर्न खोज्ने को हो, एकचोटि सोधिदिनुहोस्। अनि महाकाली सन्धिको तपाईँहरू खुब झाँसा दिनुहुन्छ नि, महाकाली सन्धि हुँदा ताका परराष्ट्र मन्त्री त्यही ऊ होइन प्रकाश चन्द्र लोहनी, अनि जलस्रोत मन्त्री पशुपति शमशेर जबरा होइन, ठुला कुरा गर्ने राष्ट्रियताको। त्यस कारणले गर्दाखेरि राजाभन्दा चर्का राजावादी हुन होड चलिरहेको छ। एउटा अब कता लापत्ता भए, अहिले कसैले जिम्मेवारी पनि लिँदैनन्। पशुपति शमशेरले त खै मैले त्यो मान्छे चिन्या पनि छैन, यसो कता देखाएको थिएँ त्यही एक ठाउँ भनेर अहिले नाटक गरिरहेको छन्। एउटा कुरा तपाईँलाई म के भन्छु भने, हो आज दीपक बोहरा बित्नुभयो, बित्त त हिजै बित्या हो, आज अन्त्येष्टि गरिँदैछ। सांसद हुनुहुन्थ्यो, उहाँलाई अब धेरै ठुलो रोग थियो, उहाँ बित्नुभयो। उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्नु। म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँहरू इमान्दारीपूर्वक राजनीति गर्ने कि नगर्ने? हामी कति सुध्रिनुपर्छ, सचिनुपर्छ, आफ्नो ठाउँमा छ। हर्क साम्पाङज्यूले जस्तो नैतिकता देखाउनुहोस्, बालेन शाहज्यूले जस्तो एउटा राजनीतिक स्पष्टता देखाउनुहोस् र काम गर्दाखेरि ट्रान्सपरेन्ट हुनुहोस्, गैर जिम्मेवार ढङ्गले नबोल्नुहोस्। तपाईँहरूले राजाकै बदनाम गर्नुभएको छ, राजालाई असुरक्षित गर्नुभएको छ। राजाले स्पेस पाउने भनेको पनि दलहरूसँगको अभूतपूर्व राष्ट्रिय सहमतिमा हो। दललाई इग्नोर गरेर, खास गरी मूलधारको दल नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूलाई इग्नोर गरेर कुनै तन्त्र यहाँ आउन सक्दैन, आयो भने पनि टिक्न सक्दैन। यो कुरा ढुक्क हुनुहोस्। र अर्को कुरा के छ भने, हर्क साम्पाङज्यू अस्ति रुँदै भावुक भएर मार्मिक भाषण सम्बोधन के गर्नुभयो? तपाईँहरू यो तन्त्र ऊ तन्त्र भन्नुहुन्छ, ठिक छ, लोकतन्त्र हामी बचाउँला, हामीले रगत पसिना आँसु बगाएर ल्याएको लोकतन्त्र जाँदैन, त्यसको पक्षमा छौँ हामी। तर यो लोकतन्त्रको रक्षा गरिरहँदा श्रम गर्नु पर्दैन, पसिना बगाउनु पर्दैन, भ्रष्टाचार उन्मूलन गर्नु पर्दैन, गरिबी घटाउनु पर्दैन, पर क्यापिटा इन्कम बढाउनु पर्दैन, देशलाई विकसित बनाएर हामीले विश्व मापदण्डमा पुर्याउनु पर्दैन, नेपालको शिर ठाडो बनाउनु पर्दैन। अनि यहाँ नाना थरीका वितण्डाहरू गरेका छ। बालेन शाहजीले काठमाडौँमा फोहोर भयो भनेर एउटा पत्र काट्नु, त्यो लेटर बम जस्तै भयो, त्यसको गुन्जन दूर दूरसम्म टाढा टाढासम्म किन गुन्जियो? बालेन शाहजीले यो स्पष्ट गर्न खोज्नु भएको छ कि उहाँलाई केही राजाभन्दा चर्का राजावादीले हाम्रै मान्छे हो भनेर ब्रान्डिङ गरिरहेको बेला म तिमीहरूको मान्छे होइन भन्ने सङ्केत दिनुभएको छ। र उहाँले एउटा लाइन क्लियर गर्नाले अब बालेन शाहजी र हर्क साम्पाङ मिलेर तेस्रो खाले मध्यमार्गी अर्थात् परिवर्तनकारी धार शक्ति जन्माउन सक्नुहुन्छ, जसले अहिले देशको टटकामा आवश्यकता अबको मोमेन्ट के को लागि हुनुपर्छ भने जनताबाट जनताले निर्वाचित गर्ने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नै यो देशको लागि सबभन्दा उपयुक्त हुन सक्छ। यो वेस्टमिनिस्टर शैलीको बुर्जुवा गणतन्त्रभन्दा एक स्टेप माथि उठेको समाजवाद उन्मुख प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नै अहिलेको अचुक अमोघ अस्त्र हो। राजा ज्ञानेन्द्र र पारस र तथानाम भन्ने एकजना हुम्ला जुम्लातिरकाले अहिले दिउँसै रात पार्ने गरी अनौठा अनौठा कुरा बर्राउन थालेछन्। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो यो सम्मेलन केन्द्रको नाम, यो चाहिँ राजाले बनाएको, यहाँ किन आउने भनेर कुतर्क गर्नुभएको छ। त्यसपछि राणाले बनाएको दरबारमा त कोही जानु नै नहुने भयो, किनभने राणै पस्नुपर्ने हो नि त त्यहाँ। फेरि तथ्य चाहिँ के हो भने त्यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय इन्टरनेसनल कन्भेन्सन सेन्टर हो। वीरेन्द्र इन्टरनेसनल कन्भेन्सन सेन्टरको अर्थ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हुन्छ। अहिले वीरेन्द्र हटाएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाएको छ र त्यसमा संसद भवन राखिएको छ। कुरा चाहिँ के हो भने हामीले बुझ्नुपर्ने, त्यो फेरि चीन सरकारले बनाइदिएको हो।
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी के राजावादी हो? आजसम्म कतै पनि खोलेको देखिएन, खोलेको पाइएन।
होइन, अब यसको विषयमा जवाब त रवि लामिछानेजीले अस्ति दिनुभयो।
म कतिचोटि अग्नि परीक्षा दिउँ, कतिचोटि भनौँ, हामी यो मौजुदा संविधान मानेर, व्यवस्था मानेर, यही संविधानको परिधिभित्र रहेर अवस्थामा सुधार गर्ने भनेर अगाडि आएका हौँ। हामी व्यवस्था होइन अवस्थाको सुधार र रेडिकल चेन्जको पक्षमा छौँ भनिसकेपछि अब उहाँको मुखमा तपाईँ राजावादी नै हो भनेर हामीले कसरी कोच्याउन सक्छौँ? आशंकाका तुवालो र तुफान नउठेका होइनन्। खास गरी उहाँको मौनतामा भयङ्कर रहस्य लुकेको छ भन्नेहरू पनि थिए। अब उहाँको पार्टीको स्ट्रक्चर उहाँले यसरी बनाउनु भएको छ र उहाँको भोकल प्रतिबद्धता यस्तो छ कि उहाँले यो सिस्टमबाट दायाँ बायाँ तलमाथि गर्न सक्नुहुन्न। किनभने यही प्रश्न उहाँलाई पार्टी स्थापना गर्दाखेरि रिपोर्टर्स क्लबमा सोधिएको थियो। क्याटेगोरिकली उहाँले के बताउनु भएको थियो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छौँ, धर्मनिरपेक्षता हाम्रो मूल्य मान्यता हो र सङ्घीयतालाई हामी बलियो बनाउँछौँ, गणतन्त्र हाम्रो इथिक्स हो भन्नुभएको थियो।
होइन, यो त अलिक अलिक अगाडिको कुरो हो यो तपाईँले भन्नुभयो।
हो, अहिले पनि उहाँले भन्नुभएको छ र
तर अहिले भर्खरै उहाँले के भन्नुभएको छ भने लोकतन्त्र र गणतन्त्रको नाममा लुटतन्त्र मचाइएको छ भनेर उहाँले भन्नुभएको छ क्या।
त्यो त्यहाँ पनि भन्नुभएको थियो। यो चाहिँ अधुरो सूचना हो। मेरो विचारमा कुनै पनि व्यक्तिलाई हामीले यो सिस्टमको परिधिभन्दा उता धकेल्नु हुँदैन। मान्छेलाई हामीले उहाँले जब भनिरहनु भएको छ कि हामी यही व्यवस्था यही सिस्टम मान्छौँ तर यसमा आमूल सुधार हुनुपर्छ भनेर भनिरहनु भएको छ। उहाँको आमूल सुधारभित्रको कुरा के हो? वास्तवमा उहाँ आमूल सुधारको पक्षपाती हो कि उहाँको व्यवहारले अर्कैतिर देखाउँछ भन्ने कुरो चाहिँ समीक्षाको विषय होला। उहाँले त झन् यी परम्परागत मूलधारका दलले लोकतन्त्रमा घाटा पुर्याए, अब हामी चाहिँ यसलाई व्यवस्थित गर्न अगाडि आउँदैछौँ, हामी सच्चा लोकतान्त्रिक हौँ भनेर भन्नुभएको छ। र यही कुरो डिपी अर्यालले पनि अस्ति भन्नुभएको थियो। र स्वर्णिम वाग्लेले त यदि कोही हाम्रो पार्टीभित्र बसेर रासोपाभित्र बसेर गणतन्त्र मान्दैन भने त्यो बिदाबारी भए हुन्छ भन्नुभएको छ। र रमेश प्रसाईले हाम्रो एकजना युट्युबर मित्रको पोडकास्टमा गएर राजावादीहरूको अनेक चरित्रको बखान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ रवि लामिछानेको
होइन, केही नेताहरूले त्यो भन्नुभएको छ, तपाईँले भन्नुभएको सही नै हो होइन। तर फेरि केही नेताहरू जो स्थानीय नेताहरू हुन्छ, कोही केन्द्रीय नेताहरू, उहाँ चाहिँ तपाईँको अस्ति यो राजावादीको आन्दोलनमा सहभागी भएको पनि पाइयो होइन। तपाईँको एउटा हाम्रै खोटाङको डाक्टर राजकुमार राई भन्ने उहाँ रासपाकै हुनुहुन्छ, उहाँले नै गठन गर्नुभएको खोटाङमा। उहाँ चाहिँ अहिले पक्राउ पनि पर्नु भएको छ होइन। उहाँ त फेरि आन्दोलन जानुभएको रहेछ भन्ने प्रमाण त देखियो फेरि त्यहाँनिर।
हुनुहुन्थ्यो, कुनै समय हुनुहुन्थ्यो। त्यहाँ मुकुन्द कृष्ण थापा भन्नेले उहाँलाई जिल्ला सभापतिमा पराजित गरिसकेपछि उहाँ लगभग प्यासिभ बस्नु भएको थियो र जता हावा चल्यो जता तुफान चल्यो त्यतै दौडिने एकाथरीको आदत हुन्छ र त्यो आदत चाहिँ मजबुर, त्यो आदतबाट उहाँ पनि प्रभावित हुनुभयो र डाक्टर राजकुमार राई पनि त्यो मोमेन्टमा संलग्न हुन भनेर, मोमेन्ट के भन्ने त्यो तमासामा वितण्डामा समावेश हुन उहाँ जतिको प्रबुद्ध मान्छे पनि त्यहाँ जानुभएछ तिनकुनेबाट। र तिनकुनेमा भएका ज्यादती आगजनीको विषयमा उहाँहरूलाई पनि अनुसन्धानको घेरामा राखेर समाइएको रहेछ। भन्नाले मैले राजसभाका केही साथीभाइसँग बुझ्दाखेरि चाहिँ मौजुदा हालसालै फिलहाल उहाँ पार्टीमा हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा आयो। अब यस्तो हो, जस्तो रवि लामिछानेजीको ससुरा भनेको उद्धव पौडेल, उद्धव पौडेल भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता, अनि ससुराको हिसाबले उहाँको पनि ढल्काइ कोल्टाइ त्यतै त होइन भनेर भन्छन्। अब एउटा कुरा के विचार गरौँ भने तपाईँले कुनै पार्टी संरचना बनाउनु भएको छ भने तपाईँको मन कता तुलुलियो भनेर हुँदैन, त्यसको मेन सिरा, त्यसको सिद्धान्त र त्यसको रणनीतिको तहकिकात बस्नुपर्छ, त्यसको दायाँ बायाँ जाने अनुमति हुँदैन। तर रवि लामिछानेले त्यहाँभित्र अर्को एउटा मौका परस्त कुरा चाहिँ गर्न भ्याए। कुनै पनि सिस्टम काम गर्नको लागि बाधक हुँदैन, हामी जुनसुकै सिस्टममा पनि डेलिभर गर्नुपर्छ भनेर उहाँहरूले त मिसन 84को ब्लु प्रिन्ट ल्याउने भनेर अहिलेदेखि लागिसक्नु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँको कारवाही फुकुवा गरेर, हुन त फुकुवा के गर्ने कारवाही के गर्ने, त्यो पार्टी भनेकै रवि लामिछानेजीको प्राइभेट कम्पनी जस्तो छ। रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने जस्तो, उही रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला, ऋषि धमला नै रिपोर्टर्स क्लब भने जस्तै हो। त्यसैले मलाई जहाँसम्म लाग्छ उहाँका पार्टीभित्र धेरैजसो मान्छेहरू नेतृत्व पङ्क्तिका मान्छे र सांसदहरू लोकतन्त्र हुनुपर्छ भनेर लागेका छन्।
तर अस्ति तपाईँको होइन, हजुर,
सन्तोष परियार, मनिष शाह लगायत धेरै।
संसद भवनमा पनि त त्यो कुरो भयो तपाईँको त्यो सर्वदलीय बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी र रासपालाई चाहिँ बोलाइएन।
यस्तो राप्रपालाई नबोलाउनु चाहिँ बुझ्न सकिने कुरा हो, त्यो स्वाभाविक हो कि यो संविधान मान्दैनौँ, सिस्टम मान्दैनौँ, हामी यो बाहिर छौँ भन्छन्, तर पनि उनीहरूले फेरि राज्यका भत्ताहरू खान्छन्। अब राष्ट्रपाललाई चाहिँ बोलाएको भए हुन्थ्यो, खै हामीलाई त बोलाउनु भएन भनेर रविजीले पनि भन्दै हुनुहुन्थ्यो, अब बोलाउला। र मलाई त्योभन्दा पनि ताजुब रवि लामिछानेको त ल अहिले किता क्लियर हो। अब उहाँले गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, केही कथम प्रलय भएर कुनै त्यस्तो खालको अर्को तन्त्र आयो भने पनि त्यहाँ आफूलाई फिटफाट गर्ने सोच राख्नु भयो होला, त्यो मलाई थाहा भएन होइन।
हजुर।
तर उहाँ चाहिँ यो सिस्टम रक्षाको लागि हामी सडकमा उत्रिने भनेर उहाँका केही मान्छेले भने पनि उहाँ भोकली आउनु भएको छैन। मलाई ताजुब लागेको विषय भनेर चाहिँ एकजना कता जुम्ला हुम्लातिरका सांसद रहेछन्, तिनको चाहिँ अभिव्यक्ति अचम्म अचम्मको छ। अर्कोतिर हाम्रो अलिकति आफूलाई पढे लेखेको दाबी गर्ने, हेर्दाखेरि काटीकुटी पञ्चायतकालीन पञ्च जस्तो देखिने एकजना वकिल हुनुहुन्छ कालो कोटधारी, घरि हर्क साम्पाङवादी हुँ भन्दै पूर्वतिर पनि पुग्नुहुन्छ, घरि के गर्नुहुन्छ, लोकप्रियताको लागि जे पनि बोल्नुहुन्छ। उहाँले चाहिँ दिउँसै रात पार्ने गरी झुट बोल्न थाल्नु भएको छ। दरबार हत्याकाण्ड पनि यी दलहरूले गराएको हो भन्नुहुन्छ। दलहरूले बिचरा के को गर्नु, त्यहाँ कसरी पहुँच पुग्नु, गुड फ्राइडे मनाउन दरबारभित्र दरबारिया जम्मा भएको छ, त्यहाँ दलले कसरी गएर मेसिन गन चलाएर हत्या गर्छ। त्यसकारण यस्ता घटिया कुरा गर्ने यस खालका मान्छे पनि समाजमा देखिएका छन्। दिउँसै रात पार्ने झुट कुरा गर्ने, हिजो आफूलाई चर्को लोकतान्त्रिक गणतन्त्रवादी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पदमा निर्वाचन हुनुपर्छ, राइट टु रिकल हुनुपर्छ भन्ने मान्छेले कहिल्यै पनि रिकल गर्न नसकिने। याद गर्नुहोला, दलको नेतालाई त 5 वर्षमा घोक्रे ठ्याक लगाउन सकिन्छ, तर एकचोटि दरबार पसेर सिक्वेन्स लगाएपछि कहिल्यै पनि राइट टु रिकल हुनै नसक्ने, कहिल्यै फिर्ता बोलाउन नसकिने प्रणालीलाई स्थापित गर्न उहाँ हिँडिरहनु भएको छ। अर्को, उहाँले विगतमा लेखेका उपन्यासहरू जस्तो आमालाई सम्भोग गर्ने टाइपका अत्यन्तै सपनामा पनि सोच्न नसकिने घिनौना कुराहरू होइन, जिगालो जस्तो कृतिहरू उहाँले लेख्नु भएको छ। उहाँको विषयमा कुरा नगरौँ। अनि अर्को राजाभन्दा चर्को राजावादी, 2 वर्ष अगाडिसम्म पारस पूर्व राजा ज्ञानेन्द्र र पारस र तथा नाम भन्ने एकजना हुम्ला जुम्लातिरकाले अहिले दिउँसै रात पार्ने गरी अनौठा अनौठा कुरा बर्बराउन थालेछन्। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो यो सम्मेलन केन्द्रको नाम, यो चाहिँ राजाले बनाएको, यहाँ किन आउने भनेर कुतर्क गर्नुभएको छ। त्यसपछि राणाले बनाएको दरबारमा त कोही जानु नै नहुने भयो, किनभने राणै पस्नुपर्ने हो नि त त्यहाँ। फेरि तथ्य चाहिँ के हो भने त्यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय इन्टरनेसनल कन्भेन्सन सेन्टर हो। वीरेन्द्र इन्टरनेसनल कन्भेन्सन सेन्टरको अर्थ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हुन्छ। अहिले वीरेन्द्र हटाएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाएको छ र त्यसमा संसद भवन राखिएको छ। कुरा चाहिँ के हो भने हामीले बुझ्नुपर्ने, त्यो फेरि चीन सरकारले बनाइदिएको, उहाँलाई त्यति कुरो पनि हेक्का रहन्छ। अनि उहाँले धारा 274 को हवाला दिनुभएको छ बिचरा। अब उहाँले बिचरा त्यो संसदीय रिपोर्टिङ गर्ने भाइ बहिनीहरूले कानुन धेरै पढेका छैनन्, तिमीहरू माओवादी हौ भन्दै हप्काइ दपाई गरेर के के गरेर 274 को हवाला दिनुभएको छ, जबकि 274 त सार्वभौम सत्ताको कुरा लेखिया छ होइन, जनतामा निहित सार्वभौम सत्ताको विषयमा कुरा छ। उहाँले चाहिँ सेवा सुविधाको कुरा गर्नुभएको छ। ती भाइ बहिनी पत्रकार युट्युबर साथीहरूले ठिकै सोधेका हो, गणतान्त्रिक भत्ता खाएर यही सिस्टमभित्र बसेर यही सिस्टमको बर्खिलाप जान तपाईँलाई आपत्ति भएन भनेर उहाँहरूले सोध्नु भएको छ, जुन जायज छ। उहाँले त्यसको जवाब दिन सक्नु भएको छैन, बरु गाली गर्नुभएको छ होइन। अब जवाबको त कुरा छोडिदिउँ न, खुद अब आफूलाई चर्को राजावादी दाबी गर्ने डिल्लीराम खनालले उहाँलाई 2 वर्षदेखि तपाईँले नेपालबाट एसएलसी र +2 गरेको हो भने देखाउनुहोस् भनेर दाबी गरिरहनु भएको छ, उहाँले देखाउन सक्नु भएको छैन।
जस्तै सर नि अघि तपाईँले भन्नुभयो, मैले पनि त्यो जोड्न खोजिरहेको थिएँ, त्यो प्रसङ्ग उठाउनुभयो यहाँले, गणतन्त्र नेपालको तलब र भत्ता खाएर राजतन्त्रको अपराध गर्ने जो ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ, उहाँको द्वैत चरित्र होइन, उहाँलाई अलिकति लाज लाग्नुपर्ने होइन? तपाईँको जस्तै गणतन्त्र चाहिँ नि व्यवस्थाको तलब भत्ता खाने उहाँले गणतन्त्रलाई नमानिसके पछाडि तलब भत्ता पनि नखानु पर्ने हो होइन?
अहिले यो त एउटा लाजको पसारो भन्छ नि, लाजै लजाउने खालको लाजको पसारो हो क्या। सेवा सुविधा जति पनि लिने, त्यति मात्रै होइन, सङ्घीयता मुर्दाबाद भन्ने, सङ्घीय सरकार र प्रदेश सरकारमा भाग लिने, अनि मुख्यमन्त्री ताक्ने, सभामुख खाने, प्रदेश मन्त्री खाने, सांसद हुने, पाए जति सुविधा जहाँबाट पनि अब कसै कसैले पायो भने सित्तैमा अलकत्रा पनि खान्छन् भने जस्तो सबै चिज खाइदिने अनि त्यसपछि त्यसैको विरोध गर्ने। कमसेकम चित्रबहादुर केसीले त सङ्घीयता नेपालमा ठिक छैन भनेर अडान लिँदा उनी सङ्घीय प्रणाली अन्तर्गत प्रदेश सरकारमा त हिस्सा लिएका छैनन् नि, भाग लिएका छैनन् नि। अनि हिन्दू धर्मको ठेकदारी गर्ने तर देखिरहनु भएको छ क्रिस्चियनलाई नै सांसद बनाएको छ त्यो पार्टीले। त्यति मात्रै होइन, तपाईँलाई म भन्न चाहन्छु कि लोकतान्त्रिक गणतन्त्र मुर्दाबाद भनिरहँदा उहाँहरू प्रचण्डको नेतृत्वको सरकारमा पनि जानुभयो, केपी ओली नेतृत्वकोमा पनि जानुभयो भन्ने बित्तिकै नैतिकता कहाँ छ भन्ने कुरो पनि देखिया छ। अब हुँदा हुँदा त्यो पार्टीले शान्तिको कुरा गर्नु थालेछ।